पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा बारक मोर। येशूको साथमा क्रुससम्मको यात्रा। आज महान लेन्टकाल 42 दिन। सधैँ सत्य बोल्नु। भजन सङ्ग्रह 15, जकरिया 8:16, एफिसी 4:15-28। यसकारण झुटा त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काको अङ्गहरू हौँ। एफिसी 4:25। सत्य बोल्नु एउटा चुनौती हो। झुटो बोल्न परिश्रम गर्नु पर्दैन, त्यो आफै आफ बोलिन्छ। जब हामी झुटो बोलिरहन्छौँ तब हाम्रो विवेकले त्यसरी झुटो बोल्नु गलत हो भनी महसुस गर्न सक्दैन। अन्त्यमा अनि सही र गलतबीचको भेद छुट्याउने रेखा धमिलो हुन्छ। एउटा सर्वेक्षणले देखाएको छ, औसत 91% मानिसमा आदत स्वरूप झुटो बोल्ने बानी बसेको हुन्छ। सत्य कुरालाई धेरै प्रकारले बङ्गाइन्छ। आधा सत्य बोलेर सेतो झुटो, चुपचाप बस्ने झुटो र अरू। अदनको बगैँचामा परमेश्वर र आदम अनि हव्वा बीचको सङ्गति त्यति बेला तोडिएको थियो जब शैतानले हव्वासँग झुटो बोलेर उसलाई धोका दिएको थियो। छल र झुटो बोल्ने कुराको विषयमा पवित्र बाइबलले विश्वास गर्ने कोही महान स्त्री र पुरुषहरूका असफलताहरू इमान्दारिता साथ प्रकट गरेको छ। अब्राहम, सारा, मोशा, हारुन, इसहाक, रिबेका, याकुब, राहेल र दाउद यिनीहरू सबै यो रोगको शिकार बने। येशूका चेला पत्रुस पनि यसको शिकार बने। पवित्र बाइबलले धूर्तता, छल र सत्यलाई ढाकछोप गर्ने वा गलत व्याख्या गर्ने जस्तो कुरा झुटाको पिताबाट आउँदछ। तर परमेश्वर सत्यको प्रतिनिधि गर्नुहुन्छ। उहाँले झुटालाई घृणा गर्नुहुन्छ। उहाँ सत्य, धार्मिकता, इमान्दारी र न्यायको निम्ति खडा हुनुहुन्छ। माथिको पदको यसकारण शब्दले हामीलाई त्योभन्दा अगाडिको खण्डतिर लैजान्छ, जब हामी छलपूर्ण अभिलाषा, परमेश्वरलाई बुझ्ने अन्धकार समाजको अघि झुक्दछौँ, तब सन्त पावलले त्यसलाई पुरानो जीवनको चाल भन्दछ। अब हामी साँचो धार्मिकता र पवित्रतामा परमेश्वर जस्तै हुन सृष्टि गरिएका छौँ। हामीले झुटोपना त्याग्नुपर्छ र हाम्रो छिमेकीहरूसित सत्य बोल्नुपर्छ, किनकि हामी एउटै शरीरका अङ्गहरू हौँ। सत्यता भनेको भएको कुरा जस्तोको त्यस्तै भन्नु हो र त्यसो गर्नु भनेको परमेश्वरको वचनमा प्रकट गरिए झैँ परमेश्वरको स्वभाव र स्तरहरूको समानतामा हुनु हो। एफिसी 4:15 भन्छ, हामी प्रेममा सत्य बोल्नै पर्छ। सत्य बोल्दा पनि हामी दयालु र उदार हुनुपर्छ। अरूलाई चोट पुर्याउनु हुँदैन अनि अरूप्रति भएका हाम्रो भावना विचारहरूमा होसियार हुनुपर्छ। सत्य बोल्दा हाम्रो वरिपरिका मानिसहरूसँग गहिरो र आनन्दपूर्ण सम्बन्ध विकास हुन्छ। ख्रीष्ट येशूलाई उहाँका वरिपरिको प्रत्येक प्रभावले कारमा पर्दा उहाँले यही कुराको उदाहरण दिनुभयो, तर उहाँ आफ्ना पिताको इच्छाको विरुद्ध कहिल्यै पनि बोल्नु भएन। उहाँले प्रतिवादमा एउटै पनि शब्द बोल्नु भएन। उहाँको आफ्नो खोल्नु भएन। यशैया 53:3-7। हामी उहाँको उदाहरण अनुकरण गर्न बोलाएका छौँ र यो हाम्रो स्वभावको विशेषता बन्नुपर्छ। लेन्टकालमा हामीले येशूले भोग्नुभएको दुःखहरूको सम्झना गर्दा हामी प्रत्येक पूर्ण नम्रतामा मसीहका अगाडि घुँडा टेकौँ र हाम्रो छलपूर्ण स्वभावलाई सुधार गरौँ। हामी झुटा, छलछाम र अइमान्दारितामा पन त्यागौँ र हाम्रो उद्धारकर्ता जस्तो बन्ने कोसिस गरौँ। मेरो बोलीचालीले झुटाको पितालाई कि सत्यको परमेश्वरलाई झल्काउँछ? के म झुटो बोल्छु र त्यसलाई सामान्य कुरा सम्झन्छु? के म जानकारीहरू ठिक ठिक रूपले दिने सधैँ कोसिस गर्छु? सत्य बोल्ने गुण विकास गर्न मैले कस्ता सङ्कल्पहरू गर्नुपर्छ? के पद कण्ठ गर्नुहोस्। यो पद कण्ठ गर्नुहोस् र यसमा विश्वास गर्नुहोस्, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:32। मानसिक दबावबाट स्वतन्त्र, चापबाट स्वतन्त्र, तनावबाट स्वतन्त्र, चिन्ताबाट स्वतन्त्र। सत्य बोलेर तपाईँले पापबाट छुटकाराको र सत्य बोल्दा पाइने आशिषहरूको अनुभव गर्नुहुनेछ। प्यारो परमेश्वर, म विश्वास गर्दछु म सृष्टि गरिएको हुँ र मलाई तपाईँको जस्तै पवित्रता र धार्मिकता ओढाइएको छ। मलाई सत्य ओठहरूबाट तपाईँलाई आदर गर्न सहायता गर्नुहोस्। येशूको प्यारो नाममा म प्रार्थना गर्दछु, आमेन।